नमस्कार, शुभ दिन, शुभ पल, शुभ रात्रि, समय अनुसारको हैन, देश विदेशबाट कहाँ कहाँबाट हेर्नु भएको छ हजुर सबैलाई नमस्कार। अनि यो भिडियो, यो लाइभलाई सेयर गरिदिनु होला अनि रविजीको टिमलाई साथ दिनुहोला। अनि हाम्रो नेपालको एकदमै दुर्गम गाउँमा यो अस्पताल बन्नु भनेको हाम्रो नेपाली जनता, गरिब दुखी पीडित जनताहरूले एकदमै न्याय पाउनु, नयाँ जीवन पाउनु हो। अब यो सरकारले गर्नुपर्ने हो अस्पताल जस्तो काम। अब सरकारको काम एउटा सिधा कुरा जनतासँगको टिमले गर्दै हुनुहुन्छ भने हामी त एउटा साथ दिने हो, सानो एउटा इट्टा थपिदिने काम हो। त्यसमा म पनि लागेको हो र अरू पनि लाग्दै हुनुहुन्छ होला, मैले थाहा नभएको हुनसक्छ होइन। हामी सबै लाग्नुपर्छ, हामी सबैले साथ दिनुपर्छ। सक्नेले पैसाले सहयोग, नसक्नेले सेयर गरेर शब्दले, विचारले, सल्लाहले, सुझावले, भावनाले सेयर गर्नुपर्छ है, सहयोग गर्नुपर्छ। नमस्कार, आज धेरै पछि लाइभमा आएको छु। यस्तै करिब 3 महिनापछि होला लाइभमा आज अलिकति समय भएर आएको छु। र यो लाइभ चाहिँ कुनै यस्तो झगडा गर्न, कसैलाई गाली गर्न, कसैलाई कारबाहीको माग गर्न, कसैको चरित्र हत्या गर्न आएको लाइभ होइन। यो लाइभ चाहिँ म अहिले जुन अभियान चाल्दैछु त्यो अभियानको लागि कतिपय साथीभाइहरूलाई थाहा नभएको हुनाले, जानकारी नभएको हुनाले दिदी हजुर लाइभमा आएर केही कुरा राखिदिनु भन्नुभएको भएर हजुरहरूको त्यो आग्रहलाई स्वीकार गर्दै आज लाइभमा धेरै पछि आएको छु। र म अहिले व्यक्तिहरूलाई, परिवारलाई, दुखी, पीडित, बेसारा, रोगी, पीडित, असहाय, अपङ्गताहरूलाई हामीले धेरै सहयोग गरिसक्यौँ। हजुर म मार्फत मिलेर होइन। अहिले चाहिँ हामी यस्तो देशको लागि, राष्ट्रको लागि टेवा मिल्ने, ऊर्जा मिल्ने सहयोगको लागि म चाहिँ सिधा कुरा टिमको रवि लामिछानेजीको ग्रुपलाई म चाहिँ एउटा हातेमालो गर्नलाई हजुरहरूसँग अपिल गर्दैछु। र मैले अस्ति 3-4 दिन अघिदेखि मैले पैसाहरू पनि उठाउँदै आएको छु, तर कतिपयलाई अलि बढी नै जानकारी नभएको हुनाले हजुरले एकचोटि लाइभमा आएर भनिदिनु भनेको भएर म आज समय निकालेर लाइभमा आएको छु। र यो नेपालको एकदमै दुर्गम ठाउँ जाजरकोटको कालीकोट राजकोट कम्युनिटी हस्पिटल को लागि मैले चाहिँ अभियान चलाएको छु र यस्तै 4-5 दिन भइसकेको छ। सहयोग राम्रै उठ्दैछ। आशा छ आजको यो लाइभले अब थाहा नपाउनेहरूले थाहा पाउनुहुनेछ र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न सक्नुहुन्छ। आजको विशेष लाइभ चाहिँ यही अभियानको बारेमा अलिकति थप जानकारी दिनलाई आएको हो। र मैले हजुरबाट उठाएको रकम जति पनि छ म जस्ताको तस्तै एक पैसा तलमाथि नगरिकन म रविजीलाई बुझाउने छु र रविजी उहाँ आफैले हजुरहरूको नाम पनि अपडेट गरिदिनुहुन्छ। र यो चाहिँ एकदमै ठुलो ठुलो बजेटको हो। अस्पताल निर्माण गर्ने भन्ने कुरा 4-5 लाख 9-10 लाखले हुँदैन, यो धेरै करोडको लाग्ने अभियान हो। यसमा रविजीले अस्ति कोरिया, हङकङ, जापान हुँदै उहाँले पनि पैसा रेज गरिसक्नु भएको छ। र म पनि धेरै नसके पनि जति सकिन्छ होइन, एउटा हातेमालो गर्नलाई मात्र यो अभियानमा म लागेको छु। र यो अभियान चाहिँ एउटा देशलाई, राष्ट्रलाई फाइदा हुने अभियान हो, जुन अजम्बर रहिरहन्छ त्यो अस्पताल, जहाँ जीवनजल नपाएर मान्छेहरू, बच्चाहरू बितेको हुन्छ र एउटा कुपोषण रोगको उपचार नपाएर युवाहरू मर्छन् र दिदीबहिनीहरू एम्बुलेन्सको अभावले गर्दा बच्चा बाटैमा जन्माउन गाह्रो भएको भएर कति दिदीबहिनीहरू पनि सुत्केरी अवस्थामा बितेको, त्यस्तो दुर्गम दूरदराज ठाउँमा यो अस्पतालको निर्माण हुँदैछ। र मैले हिजो पेजमा पनि सेयर गरेको छु, राजकोट कम्युनिटी अस्पताल भनेर। र हजुरहरू यसमा पनि मलाई साथ दिनुहोला विगतमा जस्तै। र हजुरहरूले साथ नदिनु भयो भने मेरो कुनै पनि अभियान सफल हुँदैन। हजुरहरूको कारणले गर्दा जति पनि अभियानहरू चलाउँछु ती सबै अभियानहरू धेरै थोरै जति हुन्छ त्यति सफल भएको छु। र हजुरहरूले गर्दा नै हामी सबैले सफल पार्ने हो अभियान। म एउटाले गरेर हुँदैन र व्यक्तिगत सहयोगले मात्र पनि सबै कुरा समस्याको समाधान हुँदैन।
त्यही भएर हामी सबै मिलेर देशको लागि, नेपालीको लागि, गरिबहरूको लागि हामी सबै हुने अलिकति हुने खानेहरू हामी सबैले मुठी खोल्न सक्नुपर्छ र यो अभियानमा पनि हजुरहरूले साथ दिनुहुन्छ होला भन्ने मलाई पूर्ण आशा छ। र यो अभियानको बारेमा मैले धेरै भनिरहनु पर्ला। अब नाम नै काफी छ, अस्पताल निर्माण। अस्पताल निर्माण भन्ने बित्तिकै अब यो बिरामीहरूको क्यान्सर पीडित, मृगौला पीडित, यो अपाङ्गताहरू, यो कुहिएको हातखुट्टाहरू त्यतिको सहयोग हो भने चाहिँ 1-2 हप्ताको समय निर्धारित गरिन्छ। तर यो अस्पताल जस्तो ठुलो बजेटको हुनाले मलाई धेरैले सोध्नु भएको छ, दिदी कति हप्ताको अभियान हो, कति समय भनेर भन्नुहुन्छ। यसमा चाहिँ मैले खासै समय निर्धारित तोकेको छैन। यो मनले अब 6-7 लाख उठिहाल्यो भने चाहिँ त्यति भए पनि रविजीको टिमलाई सहयोग पुग्छ भन्ने मेरो मनसाय छ होइन। र त्यति भयो भने म चाहिँ बन्द गर्न सक्छु। तर खासै मैले यो 1 हप्ता 2 हप्ता भनेर चाहिँ मैले समय चाहिँ तोकेको छैन। भन्दै हजुरहरूलाई यही लाइभबाट जानकारी दिन आएको हो। म यो लाइभमा कसैलाई गाली गर्न, कसैको चरित्र हत्या गर्न, कसैलाई गलत साबित गर्न, कसैलाई कारबाहीको माग गर्न आएको होइन। विगतमा जस्तै हजुरहरूसँग मेरो आफ्नो लागि मैले हात फैलाउँदिनँ, म अरूको लागि हात फैलाउँछु होइन। म त आफै कमाएर खान सक्छु। अरूको लागि, देशको लागि, नेपालीको लागि म हजुरहरूसँग यसरी अब लाइभमा आएर दुई चार कुराहरू बोल्न नजाने पनि दुई चार कुराहरू यसरी व्यक्त गर्छु र हजुरहरूले मलाई साथ दिनुभएको छ, साथ दिँदै आउनुभएको छ र आशा छ अझै पनि साथ दिनुहुन्छ भन्ने कुरा। र हजुरहरूको पैसा मैले कहिले पनि एक सुको खाँदैन र तलमाथि पनि हुँदैन, बरु बढी मेरो जान्छ। मैले हजुरहरूको पैसा एक सुका एकदम इमान्दारीसँग सार्वजनिक गरेर, पारदर्शिता गरेर अहिलेसम्म मैले त्यो इमान्दारिता साथ मैले त्यो निभाएको जस्तो लाग्छ भन्दै यो लाइभको मुख्य नै यही हो। यो राजकोट कम्युनिटी अस्पतालको बारेमा, यो अभियानको बारेमा म यहाँ लाइभ आएको हो। यो 3 महिना जति लाइभमा नआएको, लाइभमा आउन लाज लाग्दो रहेछ, एकदमै गाह्रो भइरहेको थियो। आज पनि के गरौँ के गरौँ, समय थियो होइन। अस्तिदेखि धेरै भाइ बहिनीहरूले भन्दै हुनुहुन्थ्यो, दिदी लाइभमा आएर अलिकति जानकारी गराउनु होला भनेर भन्नुभएको थियो। यो लाइभमा आउने पनि एउटा नसा रहेछ, आइराख्यो भने आइराख्न मन लाग्दो रहेछ, अनि यो लाइभ आउन छोड्यो भने चाहिँ अप्ठ्यारो महसुस हुँदो रहेछ। आज अप्ठ्यारो महसुस भई भई पनि म यो नराम्रो अनुहार र यो नराम्रो आवाज बोल्नै नजाने पनि हजुरहरू समक्ष म लाइभ आएको छु। आशा छ हजुरहरूले बुझ्नुभयो मैले बोलेको कुराहरू। बुझ्नु भएन भने पछि आउने मित्रहरूले, पछि जोडिनु भएको मित्रहरूले पछि सुन्दा पनि हुन्छ। सेयर गरिदिनु होला है। यो सेयर पहिला पहिला सेयर गरिदिनु भन्न पनि लाज लाग्थ्यो होइन। अब यो सेयर गरिदिनुहोस्, यो किनभने यो मेरो व्यक्तिगत फाइदाको लागि होइन है। एक त हाम्रो रविजीको टिमले गर्ने यति ठुलो महान बजेटको अभियान हो होइन। उहाँहरूको लागि, उहाँहरूलाई समर्थन गर्नु जसले गर्नुहुन्छ उहाँको लागि र एउटा राष्ट्रकै एउटा राम्रो अस्पताल सरकारले बनाउन नसक्ने कुरा होइन, एउटा सिधा कुरा टिमको जनता मिलेर गर्न लागेको अभियान हो। यसमा हामी सबैले यदि हामी देशप्रेमी, नेपाली प्रेमी, आफ्नो नेपालीलाई माया गर्छौँ भने यो अभियानमा हजुरहरूले साथ दिनु सकिन्छ, आर्थिक सहयोग गर्नु सकिँदैन सेयर गरिदिनुहोस्, सहयोगी मनहरू समक्ष पुर्याइदिनुहोस्, उहाँहरूले सहयोग गर्नुहुन्छ। मै मार्फत नगरे पनि उता कम्युनिटी, राजकोट कम्युनिटी अस्पतालको एउटा ब्याङ्क खाता पनि सार्वजनिक गरेको छ, त्यो मसँग पनि छ। मैले अस्ति भिडियोमा पनि राखिदिएको छु, रविजी बोल्नुभएको भिडियोमा पनि। हजुरहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ, मै मार्फत गर्नु पर्दैन। हजुरहरू रविजीलाई भेटेर दिनुहोस् अथवा त्यो राजकोटको अस्पताल छ एउटा पब्लिक ब्याङ्क खाता, त्यसमा दिन सक्नुहुन्छ। हजुरहरू आफै पनि अभियन्ता बन्न सक्नुहुन्छ होइन। सबैले मै मार्फत सहयोग गर्नुपर्छ भन्नु छैन। र कतिपय नेपालमा जाँदै हुनुहुन्छ भने रविजीलाई भेटेर न्युज 24मा गएर हस्तान्तरण गर्नुहोस्, आफ्नो बजेट अनुसार, आफ्नो हैसियत अनुसार, आफूले जति सकिन्छ त्यति। यो रकम भन्ने कुरा यो कम्पिटिसन हुँदैन, आफ्नो बजेट आफूले कति दिन सकिन्छ त्यति सहयोग गर्नुहोस् होइन। सहयोग गरेर अहिलेसम्म गरिब भयो भन्ने मान्छे मैले सुनेको छैन। बरु सहयोग नगर्नेहरू जति धन छ, लाख करोड छ, त्यो मान्छेहरूलाई पैसा पुगेन भन्ने बरु मैले सुनेको छु। जति पनि दानवीरहरू, जति पनि सहयोग गर्नुहरू हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म पैसा पुगेन, पैसा छैन भन्ने चाहिँ मैले सुनेको छैन यो कानले अहिलेसम्म।
बरु जसलाई धन छ, जसको बढी धन छ, उहाँहरूले चाहिँ पैसा पुगे, पैसा अझै पुगेन, पैसा अझै यति गर्न पाए हुन्थ्यो, यति कमाउन पाए हुन्थ्यो, उति कमाउन पाए हुन्थ्यो भन्ने मान्छेहरूको मैले त्यो चाहिँ गुनासोहरू चाहिँ सुन्दै आएको छु। यो जति दियो त्यति पुग्ने कुरा हो, भगवान्ले त आँट म पुर्याउँछु भन्छ अरे, त्यस्तै भइरहेछ मेरो अभियान पनि। धेरै अभियानहरू गर्छु, नर्भस भई भई गर्छु है। आर्थिक सङ्कलन चाहिँ राम्रो हुन्छ। र एक दुईजनाले अस्ति कमेन्टमा भन्नुभएको थियो, इशा गुरुङ चाहिँ भगवान्को गिफ्ट हो, आर्थिक सङ्कलन गर्नमा चाहिँ इशा गुरुङलाई भगवान्ले चाहिँ वरदान दिएको भनेर भन्नुभएको थियो। साँच्चैकै त्यो प्रतिक्रिया चाहिँ मलाई एकदमै सही लागेको छ। अरू कुरामा म राम्रो छैन होला होइन, तर अभियान, आर्थिक सङ्कलन अभियानमा चाहिँ मेरो चाहिँ उठिरहेको हुन्छ, जुन म एकदमै गर्व गर्छु र हजुरहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। हजुरहरू बिना मेरो अभियान अधुरो हुन्छ, मेरो काम पुरा हुँदैन, असफल हुन्छ। हजुरहरूले गर्दा सफल हुन्छ, अहिलेसम्म भइरहेको पनि छ। त्यसको लागि हजुरहरूलाई जान्छ धन्यवादको पात्र होइन। अब बोल्नुपर्ने कुरा फर्र बोलिहालेँ होइन। अब को कोले हेर्नु भएको छ? 142 जनाले हेर्नु भएको रहेछ। हजुर सबैलाई नमस्कार, शुभ दिन, शुभ पल, शुभ रात्रि, समय अनुसारको होइन, देश विदेशबाट कहाँ कहाँबाट हेर्नु भएको छ, हजुर सबैलाई नमस्कार। अनि यो भिडियो, यो लाइभलाई सेयर गरिदिनु होला, अनि रविजीको टिमलाई साथ दिनुहोला। अनि हाम्रो नेपालको एकदमै दुर्गम गाउँमा यो अस्पताल बन्नु भनेको हाम्रो नेपाली जनता, गरिब दुखी पीडित जनताहरूले एकदमै न्याय पाउनु, नयाँ जीवन पाउनु हो। अब यो सरकारले गर्नुपर्ने हो अस्पताल जस्तो काम। अब सरकारको काम एउटा सिधा कुरा जनतासँगको टिमले गर्दै हुनुहुन्छ भने हामी त एउटा साथ दिने हो, सानो एउटा इट्टा थपिदिने काम हो। त्यसमा म पनि लागेको हो र अरू पनि लाग्दै हुनुहुन्छ होला, मैले थाहा नभएको हुनसक्छ होइन। हामी सबै लाग्नुपर्छ, हामी सबैले साथ दिनुपर्छ। सक्नेले पैसाले सहयोग, नसक्नेले सेयर गरेर शब्दले, विचारले, सल्लाहले, सुझावले, भावनाले सेयर गर्नुपर्छ है, सहयोग गर्नुपर्छ। हजुर सबैलाई धन्यवाद। अब म दुई चारजनाको कमेन्ट पढ्न चाहेँ। बी अनुरागी, महत्त्वपूर्ण कुरा हजुरको यसमा हामी पनि जुटौँला, सलाम छ हजुरलाई। Thank you so much, thank you. माथि माथि गयो कमेन्ट है, माथि माथि गयो, माथि गयो। राज सुनवार किराँत भाइ, दिदी नमस्ते है भन्नुभएको छ। नमस्ते भाइ, हजुरलाई पनि एकदमै नमस्ते। हजुर पनि यो अभियानमा जोडिन खोज्दै हुनुहुन्छ, हजुर नेपाल जाँदै हुनुहुन्छ भन्ने सुनेको छु। नेपाल गएर रविजीलाई भेटेर सहयोग गर्नुहोला, एकदमै गर्वको कुरा हो। हजुरलाई all the best, good luck. अनि मेरो यहाँ कवि केसी भाइ आउनुभयो, सराहनीय काम दिदी भन्नुभएको छ मेरो भाइ, thank you very much. हजुरको साथ, सपोर्ट, भावना, सल्लाह, सुझाव बिना मेरो कुनै पनि काम राम्रो हुँदैन, सफल हुँदैन। अनि रमेश भट्ट भाइ सलाम छ दिदी भन्नुभएको छ, हजुरलाई पनि सलाम। नमस्ते दिदी भन्नु राजेश छेत्री, नमस्ते भाइ, नमस्ते। माथि माथि गयो कमेन्ट है, मन नदुखाउनु होला, माइन्ड नगर्नु होला, यो एकदम फास्ट जान्छ माथि माथि। देखेको जति म पढ्नेछु। र पवन कार्की दिज्यू हार्दिक नमस्कार भन्नुभएको छ, नमस्कार। अनि मैले उषा गर्ती बहिनीलाई देखेँ, मेरो प्यारो बहिनी नेपाल जानुभएको छ होइन बहिनी? हजुर नेपालको बसाइ राम्रो होस् हजुरको होइन, परिवार सकुशल होला, रविजीलाई भेट्न नबिर्सनु होला होइन। अनि एकजना भाइले दिदी म पनि सहयोग गर्छु है भन्नुभएको थियो, नाम एकदम माथि गयो, सरी, अहिले पछि म हजुरलाई सम्पर्क गर्नेछु। Morning sister, I'm watching from Tennessee. Where's that country? औ राजमान राई, त्यो कन्ट्री कहाँ हो भाइ? मैले कहिले नसुनेको नाम देश। इमानजङ बानिया भाइ, good job, carry on, proud of you भन्नुभएको छ, thank you so much. Pramila Tamang बहिनी नमस्कार दिदी भन्नुभएको छ, नमस्कार बहिनी। गणेश प्रजय किराँत नमस्ते दिदी, नमस्ते। मेरो मुना बहिनी दर्शन दिदी अवश्य साथ दिनेछु दिदी हजुरलाई भन्नुभएको छ। यो मुना बहिनी यति है उमेरले यस्तो सानो छ, त्यति ठुलो तलब पाउने देशमा पनि होइन, तर पनि यति सहयोग गर्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ, हरेक पीडितहरूलाई सहयोग गर्नुहुन्छ। रियली मनको धनी, एकदमै धनको धनीले गर्दैन, मनको धनीले सहयोग गर्छ। ठुलो सहयोग गर्नु पर्दैन, तपाईँको 2-3 हजार 4-5 हजार पनि एकदम गरिबहरूको लागि चाहिँ त्यो लाखौँ करोडौँ हो। हामी कहिलेकाहीँ भन्छौँ नि हामीले ठुलो सहयोग गर्न सकेन भनेर मन दुखाउँछ होइन, त्यो होइन।
किनभने सहयोग भनेको धेरै थोरै सानो ठुलो सबै सहयोग हो। यो नहुनेहरूलाई गर्ने भनेको हजुरको 1000 रुपियाँ पनि नहुनेहरूको लागि 1 लाख बराबर हो। हुने खानेको लागि 1 लाख केही पनि होइन, दुईवटा ज्याकेट किन्छ सकिन्छ। नमस्कार दिदी, सीमा ठकुरी नमस्कार बहिनी। I'm with Isha भन्नुभएको छ पूर्ण कुलुङ सरले, धन्यवाद। Narendra Pun, welcome to Citizen Life Insurance. Yes, हजुर, देशको लागि पनि हामीले गर्नुपर्छ। हामीले सधैँ देशको रोगी पीडित गरिब असहाय बेसारा अपङ्गता भाइ बहिनीहरूको लागि मात्र, बाबुआमाको लागि मात्र नभएर कहिलेकाहीँ देशको लागि हामीले फाइदा हुने काम, देशको लागि राष्ट्रको लागि पनि हामीले सहयोग गर्नुपर्छ धेरै थोरै। Excuse me Doyle, excuse me Doyle. अनि युएस दी नमस्ते भन्नुभएको छ। नमस्ते नमस्ते। यहाँ मेरो कुकुरले डिस्टर्ब गर्यो ल। ओके, के को सहयोग हो दिदी भन्नुभएको छ। यो अस्पताल, ओ नो, यो अस्पतालको सहयोग हो। अस्पताल राजकोट कालीकोटको अस्पतालको लागि हो है। हजुरहरूलाई थाहा नहुनसक्छ, सुरुदेखि सुन्नुहोला। यो रविजीले पनि यो घोषणा गरिसक्नु भएको छ, हजुरहरूलाई थाहा नभएको होला। हरि कार्की भाइ नमस्कार दिदी भन्नुभएको छ, thank you भाइ। नमस्ते राजा नमस्ते। अनि दी नमस्ते भन्नुभएको छ, नमस्ते। हस् त म राखेँ है। Thank you very much, thank you, bye.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।